हेलो एभ्रिवान, स्वागत छ सबैलाई नेपाल अनलाइन स्कुलमा। आज मैले पढाउने टपिक भनेको डाटाबेस टर्म हो। डाटाबेस टर्म भनेको केही पनि होइन, हामीले डाटाबेस टपिक पढ्दाखेरि वा डाटाबेसलाई हामीले स्टडी गर्दाखेरि जुन जुन टर्महरू आउँछन् नि, टर्म भनेको टेक्निकल टर्महरू जुन तिम्रो रियल फिल्डमा युज हुन्छन्, जुन टर्मलाई प्रोफेसनलहरूले युज गरिरहेको हुन्छन् नि, त्यो टर्महरू आज हामी के गर्छौँ त डिस्कस गर्छौँ। र हामी यो टर्म डिस्कस मात्र गर्दैनौँ, अरू के गर्छौँ त एक्जाममा चाहिँ यो रिलेटेड क्वेसनहरू कसरी सोध्छ, हामीले कसरी एन्सर दिने, त्यो सबै कुरा हामी के गर्छौँ त्यसमा डिस्कस गर्छौँ। ल अब हामी आफ्नो टपिकतिर अगाडि बढौँ है। सुरुमा के छ त हाम्रो इन्टिटी। सुरु र लास्ट भन्ने हुन्न है, तर मैले एउटा अर्डरमा राखेको छु कि पहिले चाहिँ इन्टिटी भनेर बुझ्नुपर्छ, त्यसपछि एटिट्युड के अरे एट्रिब्युट भनेर के हो बुझ्नुपर्छ, रिलेसनसिप भनेर के हो बुझ्नुपर्छ, फिल्ड भनेको, रेकर्ड भनेको। यो भनेको जिरोदेखि माथिसम्म हो क्या, एउटा अर्डरमा राखेको छु कि, किनभनेदेखि इन्टिटी बुझ्यो भने एट्रिब्युट बुझ्न सजिलो हुन्छ, इन्टिटी र एट्रिब्युट बुझ्यो भने रिलेसनसिप भनेको के हो त्यो बुझ्न इजी हुन्छ, यो तिनटै बुझ्यो भने के बुझ्न सजिलो हुन्छ त फिल्ड भनेको के हो त्यो बुझ्न नि हामीलाई के हुन्छ इजी हुन्छ। हो, र यो चारवटै बुझ्यो भने हामीलाई के बुझ्न सजिलो हुन्छ त रेकर्ड भनेको के हो त्यो बुझ्न हामीलाई सजिलो हुन्छ। मैले यति त भने, तर तिमीहरूलाई अलि विश्वास लागिरहेको छैन होला होइन, त्यस्तो मान्नु पर्दैन, म बिस्तारै जाँदाखेरि सबै थाहा पाउँछ तिमीहरूले। ल सबसे अगाडि हामी के डिस्कस गर्छौँ त इन्टिटी भनेको के हो। यहाँ हेर त मैले डिफिनेसन के लेखाएको छु, अब्जेक्ट which is के अरे डिस्टिङ्ग्विसेबल फ्रम अदर हो। इन्टिटी भनेको के हो त यो एउटा अब्जेक्ट हो जसले चाहिँ हामीले के गर्न सक्छौँ त अरूभन्दा छुट्टै हो भनेर यसलाई के गर्न सक्छौँ हामीले पत्ता लगाउन सक्छौँ। जस्तो चाहिँ मान्छे र जनावरमा हामी पत्ता लगाउन सक्छौँ नि दुईवटा फरक फरक हो भनेर हो। सिमिलरली हामीले डाटाबेसमा इन्टिटीलाई कसरी के गर्न सक्छौँ त हामीले यो अरूभन्दा फरक हो भनेर छुट्याउन सक्छौँ, वा यो अर्कै ग्रुपको हो यो अर्को ग्रुपको हो भनेर हामीले के गर्न सक्छौँ छुट्याउन सक्छौँ। र प्राय इन्टिटीलाई हाम्रो डाटाबेसतिर अब्जेक्ट पनि भनिएको हुन्छ है। ल जस्तै एउटा पर्सन भयो इन्टिटी, अर्को इम्प्लोइ हुनसक्छ, कस्टमर हुनसक्छ हो। अब हामी बुझौँ है यो अरूभन्दा कसरी फरक हुनसक्छ। जस्तै कस्टमर फरक हुनसक्छ होइन, अरू के फरक हुनसक्छ त म्यानेजर। ल जस्तै मैले यहाँनिर दुइटा एक्जाम्पल लिएँ है, अहिले इम्प्लोइ र म्यानेजरको, के को त म्यानेजरको र इम्प्लोइको हो। यो दुइटा के भयो त अब्जेक्ट हो। अब्जेक्ट भनेको के हो हाम्रो इन्टिटी। र दुवै फरक कसरी हुन्छन् हेर्दाखेरि त दुवै मान्छे नै हो होइन, दुवैको हात खुट्टा सबै सेमै हुन्छ, लगभग लगभग सेमै हुन्छ नि त। एउटा ओभरभ्यू हेर्दाखेरि मान्छे सबै एउटै हो नि, नाम फरक होला होइन, जात फरक होला, तर हामी सबै एउटै हो नि हो। सिमिलरली यहाँनिर हेर्दाखेरि त फरक छ होइन, तर हामीले यसलाई अब्जेक्ट हाम्रो जुन डाटाबेसमा एउटा अब्जेक्ट हुन्छ नि, इन्टिटी हुन्छ नि, त्यसको बेसिसमा हेर्दाखेरि के पाउँछ त हामी यो दुइटामा धेरै फरक पाउँछौँ। जस्तै यहाँनिर म्यानेजर इम्प्लोइ नराखौँ है, सबै भनेको के हो इम्प्लोइ नै हो। जस्तै एउटा म्यानेजर भयो, एउटा सिनियर म्यानेजर भयो, अर्को के राखौँ त हामी जुनियर म्यानेजर राखौँ है। हो हेर न यो दुइटा के हो त इन्टिटी हो। र फरक के छ त सिनियर म्यानेजर भन्ने हाम्रो कस्तो हो त योसँग सबै अथोरिटी हुन्छ भन्नाले, जस्तै यहाँनिर एउटा सिनियर म्यानेजर भयो है, एकछिन रोकौँ, यो के भयो त जुनियर, यहाँनिर के छ त जुनियर म्यानेजर, अरू पनि छन् म्यानेजर। यहाँ हेर न के फरक छ त सिनियर र जुनियरमा। एउटा सिनियरले मल्टिपल जुनियरहरूले के गर्न सक्छ त कन्ट्रोल गर्न सक्छ। र के हुन्छ त यहाँनिर सिनियरको यो के एउटा के हो त यिनीहरू भनेको अब्जेक्टहरू हुन्, दुवै अब्जेक्ट हो। के हो त अब्जेक्ट हो। अब्जेक्ट भनेको के हो हाम्रो डाटाबेसमा इन्टिटी हो है। र फरक के के कुरामा हुनसक्छ त फरक यिनीहरू केमा हुनसक्छ पोस्ट अनुसार फरक हुनसक्छ, अरू के अनुसार फरक हुनसक्छ त अब यिनीहरूकोले पाउने पावर पनि फरक हुन्छ, पावर भनौँ वा कन्ट्रोल भनौँ, अर्को स्यालेरी पनि फरक हुन्छ, दुवैको के हुन्छ फरक हुन्छ। ल यसरी हामी के गर्न सक्छौँ त कुनै पनि अब्जेक्टहरूलाई एक के अरे दुईवटा अब्जेक्टहरूलाई डिफ्रेन्स हामी गर्न सक्छौँ, दुईवटा फरक फरक अब्जेक्टहरूलाई हामी के गर्न सक्छौँ त छुट्याउन सक्छौँ। ल एकछिन है, मैले मेट्दैछु, आत्तिनु पर्दैन। ल, हाम्रो के छ त? एट्रिब्युट छ। नेक्स्ट भनेको एट्रिब्युट भनेको के हो त? हाम्रो properties or fact about entity. यो के को प्रोपर्टिज रहेछ त? इन्टिटीको हो। अब हामी कसरी बुझ्छौँ त? ल, अब जस्तै मैले एउटा एक्जाम्पल दिएँ, स्टुडेन्ट भनेको के हो त? हाम्रो इन्टिटी भयो। इन्टिटी भनेको के हो? अब्जेक्ट, बुझ्यो? र हाम्रो के भन्छन् एट्रिब्युट भने यहाँनिर के भनेको छ त? Properties or fact about entity. स्टुडेन्टको properties के के हुन्छ त? जस्तै स्टुडेन्टको के हुन्छ त? एउटा नाम हुन्छ। नाम नभएको स्टुडेन्ट हुन्छ त? हुँदैन नि, केही न केही नाम त हुन्छ नि। अरू के हुनसक्छ? रोल नम्बर। अरू के हुनसक्छ? फोन हुनसक्छ। अरू के हुनसक्छ? हाम्रो यसको इमेल हुनसक्छ। अरू के हुनसक्छ? एड्रेस हुनसक्छ। अरू पनि धेरै कुराहरू हुनसक्छ। तर हामीलाई मेनली चाहिने भनेको के हो त? स्टुडेन्टको एउटा सबै डिटेलहरू राख्नको लागि name, roll number, phone, email, address, फादरको नाम नि सोधिरहेको हुन्छ, मदरको नाम पनि सोधिरहेको हुन्छ। तर जे होस् हामीले यी पाँचवटा मेनली भयो भने के हुन्छ त? एउटा स्टुडेन्टको हामीले के गर्न सक्छौँ त? पुरै कुराहरू हामीले लेख्न सक्छौँ। भनेपछि एट्रिब्युट भने हाम्रो के रहेछ त? प्रोपर्टिज। कसको त? इन्टिटीको। यहाँ हेर न, स्टुडेन्ट भने के रहेछ त? इन्टिटी। यो भने के हो? अब्जेक्ट। र एट्रिब्युट भने के रहेछ त? यसको प्रोपर्टिज, जसले के गर्छ त? स्टुडेन्टको डिटेल दिन्छ। ल, अब हामी के गर्छौँ त? अगाडि बढ्छौँ। मैले यो पनि मेटेँ। रिलेसनसिप भनेको के हो त? एसोसिएसन पनि भन्छौँ वा रिलेसन पनि भन्छौँ। जस्तै हाम्रो हेरौँ न, जस्तै हामीले के हुन्छ त भन्छौँ नि सन र फादर बिचको रिलेसन। जस्तै यहाँ हेरौँ है, जस्तै एउटा के छ त? ग्रान्ड फादर। एकछिन है, यसरी भन्दाखेरि पनि एउटा यस्तो कुरा लेखौँ है। जस्तै के लेखेँ त मैले यहाँनिर राम लेखेँ होइन, यहाँनिर के लेखेँ त? लभ लेखेँ, यहाँनिर कुश लेखेँ हो। यहाँ राम भयो, यहाँ लभ भयो, यहाँ कुश भयो। यो राम भनेको के हो? अब्जेक्ट हो। लभ भनेको के हो? सही है, लभ लेख्नुपर्ने। कुश भनेको के हो? इन्टिटी हो। यिनीहरूको के हुन्छ त? सबको आफ्नै प्रोपर्टिज हुन्छ। त्यो भनेको के हो? एट्रिब्युट। जस्तै राम भनेको के एट्रिब्युट हुनसक्छ त? यो यति फिट अग्लो छ भने यसको हाइट हुनसक्छ होइन। अर्को के हुनसक्छ त? यसको एज कति हो भनेर हुनसक्छ। अर्को के हुनसक्छ त? यसको कलर कस्तो हो होइन, व्हाइट हो कि ब्ल्याक हो, सबै हुनसक्छ। सिमिलर लभको नि के हुनसक्छ? सिमिलर यस्तै हाइट हुनसक्छ, एज हुनसक्छ, बुझ्यौ? लभको नि त्यस्तै हाइट, एज सबै कुरा हुनसक्छ है। ल, अब यहाँ हामीले के के कुरा गऱ्यौँ त? हामीले इन्टिटी भने राम हो, लभ पनि हो, कुश पनि हो, यो सबै के हो त? अब्जेक्ट हो। र एट्रिब्युट भने हामीले के भनेको थियौँ त? इन्टिटीहरूको प्रोपर्टिज हो। हो, त्यो भने के के रहेछ त? हाम्रो हाइट रहेछ, एज रहेछ, अनि यहाँनिर के छ त? कलर भयो होइन। अब रिलेसनसिप भने के हो त? रिलेसनसिप भनेको यिनीहरूको एसोसिएसन हो कि यिनीहरू बिच चाहिँ कस्तो रिलेसन छ त्यो देखाउने, हामीले त्यो देखाउने प्रोपर्टिज भनौँ वा कुनै एउटा रिलेसन भनौँ, ए सरी है, रिलेसनसिप भनेको के हो त? कुनै पनि दुईवटा इन्टिटी बिच हामीले जुन एउटा सम्बन्ध देखाउँछौँ नि वा रिलेसन देखाउँछ नि, त्यसलाई हामीले के भन्छौँ? रिलेसनसिप। जस्तै राम के हो त? यिनीहरूको फादर हो। Ram is father of Love and Kush हो। यो फादर भन्ने के भइरहेछ त यहाँनिर? रिलेसन हो। एउटा रिलेसनले कसलाई जोडिरह? तिनवटा एट्रिब्युट, ए तिनवटा इन्टिटीलाई। फादर हेर न, फादर भन्ने रिलेसनले कसलाई जोडिरह? तिनवटालाई, रामलाई, लभलाई, कुशलाई। हेर न यी भनेपछि रिलेसनसिप हुन हामीलाई के के चाहिने रहेछ त? इन्टिटी र एट्रिब्युट चाहिने रहेछ। त्यही भएर मैले के गरेँ त? सुरुमा इन्टिटी पढाएँ, त्यसपछि एट्रिब्युट पढाएँ, अनि रिलेसनसिप। बुझ्यौ नि? अब यहाँ यति भएपछि अब के गर्छौँ त? अब रिलेसनसिपको टाइप्सहरू पढ्छौँ। ल, जस्तो मैले एउटा नर्मल एक्जाम्पल दिएँ, अब यो म के गर्छु त? मेटाउँछु है। ल, एकछिन आत्तिनु पर्दैन, केही गाह्रो पनि छैन नि त, आरामले पढ्ने हो, एक्जाम दिने हो, आएर ढुक्क बस्ने हो क्या। नेपाल अनलाइन स्कुल छँदैछ नि, त्यहाँ भिडियो सबै छँदैछ, कम्प्युटरको मात्र नभएर अरू सब्जेक्टको नि छ क्या। त्यो तिमीहरूले के गर्ने त? गएर हेर्ने। ल, अब हेरौँ रिलेसनसिप त भने के हो त? दुईटा बिचको सम्बन्ध हो। सम्बन्ध कस्तो टाइपको हुने रहेछ? वान टु वान हुने रहेछ, one to many, many to many. जस्तै म तिमीलाई एउटा फिगर मात्र बनाउँछु, त्यसपछि म के गर्छु त्यसको भ्यालुहरू दिँदै जान्छु। वान टु वान भने कस्तो बुझ्छौ त तिमीले? जस्तै यो के भयो त? एउटा इन्टिटी भयो, इन्टिटी वान भयो। अरू के भयो त्यहाँनिर? इन्टिटी टू भयो। वान टु वान भन्नु भनेको कस्तो हो त? एकजनादेखि एकजना मात्र भन्नाले वान टु वान भनेको त्यही त हो नि, यतापट्टि पनि वान उतापट्टि नि वान। वान टु मेनी भनेको के हो त? एक साइडतिर वान अर्को साइडतिर मेनी, त्यो भनेको के हो? वान मेनी, बुझ्यौ? मेनी टु मेनी भनेको यताबाट नि मेनी हुनसक्छ, उताबाट नि मेनी हुनसक्छ, बुझ्यौ? ल अब यो चाहिँ कसरी भइरहेको हुन्छ वान टु मेनी रिलेसनहरू र वान टु वान रिलेसनहरू, त्यो हामी के गर्छौँ त? डिस्कस गर्छौँ। के बनाएर? टेबल। ल म टेबल बनाउँछु है। जस्तो मैले के गरेँ त यहाँनिर, जस्तो म इक्जाम्पल लिइदिउँ न, फिगर बेकार मेटे जस्तो लाग्यो है। ल जस्तो यहाँनिर के भयो त? यो एउटा इन्टिटी भयो। के इन्टिटी भयो त? टिचर। टिचरको के हुनसक्छ? एट्रिब्युट। एट्रिब्युट भनेको के हो? यसको प्रोपर्टिज। फर्स्ट कुरो त्यसको के हुनसक्छ त? आफ्नो नाम हुनसक्छ, नाम त हुनै पर्यो है। अरू के हुनसक्छ? फोन। किन? किनभने टिचरलाई हामी के गर्छौँ? फोन गर्छौँ। त्यस कारणले यसको जुन यो प्रोपर्टिजहरू हुन्छ नि, हामीले कहाँ राख्छौँ त? डाटाबेसमा। त्यस कारणले एट्रिब्युट भने यस्तो भ्यालुहरू हामीले हाल्नुपर्छ नि जुन चाहिँ हामीलाई एकदम जरुरी हुन्छ कि। जस्तै एउटा टिचरको तिमीले डाटा राख्नु पऱ्यो भनेदेखि तिमीले के के राख्छौ त टिचरको बारेमा? उसको नाम राख्छौ, नाम राखेपछि के गर्छौ त? उसलाई फोन गरेर बोलाउनु पऱ्यो नि, फोन नम्बर राख्छौ। फोन उठिरहेको छैन भनेदेखि के गर्छौ त? अब हुनसक्छ फेसबुकको नि लिङ्क राख्न सक्छौ, त्यो नि गर्न सक्छौ। र प्रायः के गर्छन् भनेदेखि मेलहरू राखिरहेको हुन्छ है हामीले। अरू के हुनसक्छ त? इमेल हुनसक्छ, बुझ्यो? ल यति कुरा चाहिँ अहिले छ। अर्को के हुनसक्छ त? अब अर्को इन्टिटी भने हामीले के हुनसक्छ त यहाँनिर? कोर्स। जस्तै टिचर, अरू के हुनसक्छ? कोर्स हो। कोर्स भनेको के भयो त? अर्को इन्टिटी भयो। इन्टिटी भनेको के हो? एउटा अब्जेक्ट। अब कोर्सको के के प्रोपर्टिजहरू हुनसक्छ? फर्स्ट भनेको त कोर्स भन्नु अगाडि के हुन्छ त? कुन सब्जेक्टको हो भन्ने हुन्छ नि त। जस्तै हाम्रो कोर्स कुन सब्जेक्टको मैले पढाइरहेको छु त? कम्प्युटर साइन्सको हो। यसरी सब्जेक्ट पनि हुनसक्छ। अर्को भनेको के हुनसक्छ त? टाइम पनि, टाइम भनौँ वा सिफ्ट भनौँ। जस्तै तिमीहरूको रुटिङहरू हुन्छ नि त, यति बजे यो सरले नै पढाउने, यो कोर्स यो सरले पढाउने भनेर के हुन्छ त? सबै रुटिङ भए हुन्छ। त्यस कारणले हामीलाई के चाहिन्छ त? सब्जेक्ट कुन सब्जेक्ट हो भनेर चाहिन्छ र कुन सिफ्ट हो भनेर पनि चाहिन्छ। र हाम्रो हुन्छ नि त कति आवर्सको वा कति मार्क्सको सब्जेक्ट हो भनेर पनि के गर्छ त हामीलाई डिटेल राख्छौँ। जस्तै हाम्रो ब्याचलरमा त नभनौँ, तिमीहरूको के छ त प्लस टूमा वा एसएलसी लेभलमा के हुन्छ त? हरेक कोर्सको के हुन्छ त? मार्क्स हुन्छ नि त। कोही 100 मार्क्सको हुन्छन्, कुनै प्र्याक्टिकल छ भने 80 मार्क्सको हुन्छ। प्लस टूमा आयो भने त्यही तिम्रो 75 र 25को हुन्छ। ब्याचलरतिर आयो भने 60 हुन्छ, 20 हुन्छ, 20 हुन्छ। यसरी मार्क्सहरू के गरेर हुन्छ त? छुट्टाएको हुन्छ हो। अब यस्तो छ होइन। अब यहाँनिर के हुन्छ भन्दाखेरि जस्तै सुरुमा के मैले पढाउँछु त? वान टु वान। हामीले के पढिरहेको छौँ त अहिले? रिलेसनसिप। रिलेसनसिप भनेको के रहेछ त? कुनै दुईवटा इन्टिटी बिचको के हो त? एउटा रिलेसन भनौँ, सम्बन्ध भनौँ वा एसोसिएसन हो। यति बुझ्यो। अब हामी के गर्छौँ त? वान टु वान भनेको पढ्छौँ। के हो त त्यो भने? हेर न, single instance of one entity associate with the another single entity. यहाँनिर के भनेर रहेछ त? एउटा सिङ्गल इन्स्ट्यान्स, यतापट्टिको एउटा सिङ्गल इन्स्ट्यान्स र उतापट्टि पनि के हुनु पर्यो त? सिङ्गल इन्स्ट्यान्स हुनु पर्यो। जस्तै यहाँनिर एकछिन रोकौँ है। जस्तै टिचर टिचेज के हुन्छ त? कोर्स। टिचरले नि कोर्स पढाउने हो नि, अब स्टुडेन्टहरूले नि पढाउँछ एब्सेन्ट भएको बेला। मैले त्यो केसको कुरो गरिनँ। जस्तै हाम्रोमा के हुन्छ त? नर्मली टिचर टिचेज कोर्स। अब यसको यहाँनिर हामीले के गर्छौँ, जस्तो मैले यसको डाटाबेस बनाएँ है। डाटाबेसमा के हुन्छ त? ल डाटाबेस बनाएपछि तिमीहरूको दिमागमा ठ्याक्कै कुराहरू खेल्न थाल्छ क्या। मैले बुझाएको नि त तिमीहरूको रिक्वायरमेन्ट। जस्तै यहाँनिर के भयो त? नेम के हुनसक्छ? ए भयो, बी भयो, सी भयो। हुन त यस्तो नाम हुँदैन, तर तिमीहरूले के गर्नुको लागि, बुझाउनुको लागि है। फोन के हुनसक्छ? फोन नम्बर 1 2 3, 10 डिजिटको हुन्छ है फोन नम्बर, कि त के हुन्छ त ल्यान्डलाइनको नम्बर हुन्छ। जे होस्, मैले के बुझाउन खोजेको तिमीहरूलाई, यस्तो चाहिँ डाटाहरू राखिएको छ भनेर। ल अर्को के छ त? इमेल।
इमेलमा हामी के राख्छौँ त? अब मानौँ एउटा हटमेलको भयो, हटमेल, यसले हटमेलको खोलेको छ, यसले जिमेलको खोलेको छ। पुरै मैले नाम लेखाएको छैन है, जस्ट मैले सर्टकट लेख्दैछु। जिमेल हुनसक्छ, अरू के हुनसक्छ त हाम्रो याहु पनि हुनसक्छ, हुन त बन्द भइसक्यो। ल अरू के, अब यहाँनिर के छ त? कोर टिचेज भन्ने छ होइन, यो के हो त? रिलेसन। हेर न, अब यहाँनिर के छ त? यो कुन इन्टिटी हो त? टिचर हो। हेर न, हाम्रो के छ त? टिचेज कोर्स। अर्को यहाँनिर के छ त? कोर्स भन्ने इन्टिटी छ। ल है, ल जुम कम गरिदिएँ मैले। सागपात त खाने गरेको छ होइन, ल साग खायो भने हेर्न सक्छौ, नत्र गाह्रै हुन्छ है। के छ त यहाँनिर? सबसे अगाडि कुन सब्जेक्ट हो, अनि के हुनसक्छ त? कुन सिफ्ट हो र कति हो त, कति मार्क्सको लागि हो। जस्तै कुन सब्जेक्ट हुनसक्छ त? मानौँ फिजिक्स भयो, केमिस्ट्री भयो, कम्प्युटर साइन्स भयो नि। अरू के हुनसक्छ त? ल इङ्ग्लिस पनि भयो है। ल फिजिक्स केमा भयो त? मानौँ मर्निङमा पढाइ हुन्छ, केमिस्ट्री पनि मर्निङमा हुन्छ, हाम्रो के अरे कम्प्युटर साइन्स केमा हुन्छ त? इभिनिङ डेमा हुन्छ, र इङ्ग्लिस केमा हुन्छ? इभिनिङमा हुन्छ। जस एउटा एउटा यसको सिफ्ट छ। फिजिक्स कति मार्क्सको हुन्छ त? सायद 75 थियो होइन, जे होस् मानौँ यति मार्क्सको छ। केमिस्ट्री पनि 75, इङ्ग्लिस 100 मार्क्स, अनि कम्प्युटर साइन्स 80 मार्क्सको छ। जस यति मार्क्सको यस्तो डाटाहरू छ। अब वान टु वानले के देखाउँछ भनेदेखि हाम्रो हेर न डिफिनेसन के छ त? एउटा instance, single instance of entity associated with another single entity with, यहाँनिर एउटा सानो छुट्टै चाहिँ एनदर इन्स्ट्यान्स। ल यति बुझौँ के हुन्छ त? सिङ्गल इन्स्ट्यान्स अफ इन्टिटी के हुनुपर्छ त? Associated with another single instance of entity हुन्छ है। डेफिनेसन हल्का, सिङ्गल इन्स्ट्यान्सेस अफ के त? इन्टिटी। बुझ्यो नि? ए के हुन्छ त भनेपछि हेर, अब यहाँनिर के भनेको छ त? सिङ्गल इन्स्ट्यान्स अफ इन्टिटी। अगाडि हामी के हेरौँ त? यो भने टिचर भने के रहेछ? इन्टिटी। एकछिन म कलर चेन्ज गर्छु, कुन कलर लिइदिउँ त? यहाँ युज नभएको कलर खोजौँ त। ल ब्लू कलर रहेछ होइन। हेर न यहाँनिर के भनेको छ त? इन्स्ट्यान्स त भनेको छ त कसको त? इन्टिटी। कस्तो इन्स्ट्यान्स त? सिङ्गल हो। त्यो भनेको के हो त? यहाँनिर मानौँ ए भन्ने इन्स्ट्यान्स हामीले के गर्यो त अहिले लियो, कुन इन्टिटीको त? टिचर भन्नेको। अर्को हामीले के लियौँ त? फिजिक्स भन्ने इन्टिटीको, के अरे कोर्स भन्ने इन्टिटीको हामीले के लियौँ त? एउटा सिङ्गल इन्स्ट्यान्स। त्यो भनेको के हो त? फिजिक्सको इन्स्ट्यान्स लियो है हामीले। अब हेरौँ यसले कस्तो रिलेसन भनेको छ त भन्दाखेरि सिङ्गल इन्स्ट्यान्स अफ इन्टिटी कतिजनासम्म रिलेसन बनाउन सक्छ त? एकजनासँग मात्र। भन्नाले अब के गर्न सक्छ त? एउटा टिचरले एउटा मात्र पढाउन सक्छ भन्न खोजे है। बुझ्यो कि बुझेन? अब त्यो ए भन्ने टिचरले फिजिक्स मात्र पढाउन पाउँछ, अब केमिस्ट्री, कम्प्युटर साइन्स के अरे इङ्ग्लिस पढाउन पाएन। जस्तै हाम्रो के अरे के हुन्छ भनेदेखि, हुन त मैले यहाँनिर सब्जेक्ट राखिदिएँ, तर तिमीहरूले प्लस टूतिर प्रायः हेरिरह होला नि, के हुन्छ भन्दाखेरि एउटै सब्जेक्टहरू ठ्याक्कै छुट्याइएको हुन्छ नि त। जस्तै फिजिक्सकै भयो नि, अब फिजिक्सकै भयो भने मेकानिक्स अर्कोले पढाउँछ, हिट अर्कोले पढाउँछ, इलेक्ट्रोस्ट्याटिक भन्ने छुट्टैले पढाउँछ, अप्टिक्स भन्ने छुट्टैले पढाउँछ हो। तर के हुन्छ त, एउटै कलेजमा अप्टिक्स पढाउने टिचरले ठ्याक्कै के पढाउँदैन त तिमीलाई? थर्मोडाइनामिक्स भनौँ वा हिट भन्ने च्याप्टर के गर्छ त तिमीलाई पढाउँदैन। जस्तै यहाँनिर मैले के भने त, यहाँनिर कुन के छ त? एउटा टिचर भन्ने इन्स्ट्यान्सेस के अरे इन्टिटी छ, के अरे इन्टिटी भनेको के हो त? हाम्रो अब्जेक्ट हो। अब के गरिरहेको छ भनेदेखि यहाँनिर ए भन्ने टिचर यसको के हो त? एउटा इन्स्ट्यान्सेस हो। हेर न के हो त? इन्स्ट्यान्सेस हो। अनि हामीले कस्तो रिलेसन भनेको छ? वान टु वान भनेपछि एउटा टिचरले के पढाउन पायो त? एउटा मात्र सब्जेक्ट पढाउन पायो। त्यो 10 भन्दा तलतिर हुन्छ नि, अब एउटै टिचरले म्याथ पढाएर आउँछ, एउटै टिचरले फिजिक्स पढाएर आउँछ, के अरे साइन्स पढाएर आउँछ, एउटै टिचरले सोसल पढाएर आउँछ, त्यस्तो हुँदैन है। हो, यहाँनिर के भन्न खोजेको रहेछ त? एउटा टिचरले एउटा मात्र सब्जेक्ट पढाउन पायो। जस्तै हेर न, सी भन्ने टिचरले के पढाउन पायो त? एउटा मात्र सब्जेक्ट। मानौँ यसले के पढायो त? इङ्ग्लिस हो। अब यसले के गर्छ त? अर्को सब्जेक्ट पढाउन पाउँदैन। यस्तो टाइपको रिलेसन हामीले के भन्छौँ त? One to one. अब के छ त? One to many.
वान टु मेनी छ नि हो। अब हामीले के गर्छौँ त, अब हेरौँ है। वान टु मेनीमा के छ त्यसको definition? An instances of entity associated with multiple instances of an entity है। हो, यसले के भन्न खोजेको छ भनेदेखि एउटा इन्टिटीको एउटा इन्स्ट्यान्स नि अर्को इन्टिटीको मल्टिपल इन्स्ट्यान्सेससँग कनेक्ट हुनसक्छ भन्न खोजेको यस्तो हो कि यतातिर एक भयो भने अर्कोतिर के हुनसक्छ त? मल्टिपल हुनसक्छ है। One or more than one के हुनसक्छ? इन्स्ट्यान्सेसहरूसँग कनेक्ट हुनसक्छ। जस्तै हाम्रो स्कुल लेभलमा हुन्छ नि, के गरिरहेको हुन्छ त? एउटै टिचरले के पढाइरहेको हुन्छ? फिजिक्स पनि पढाइरहेको हुन्छ, अर्को टिचरले के गरिरहेको हुन्छ त? इङ्ग्लिस पनि, त्यही टिचरले के गरिरहेको हुन्छ त? इङ्ग्लिस पनि पढाइरहेको हुन्छ र त्यही टिचरले के गरिरहेको हुन्छ त? हामीलाई कम्प्युटर पनि पढाइरहेको हुन्छ। त्यस्तो रिलेसन हामीले के भन्छौँ त? One to many. त्यो बुझेन भने के इक्जाम्पल लिनु त? जस्तै एउटा के छ त? फादर छ, फादर छ नि, हो, फादर नभनौँ मदर भनौँ है। के छ त्यहाँनिर? मदर भन्ने के छ त? एउटा इन्टिटी छ। इन्टिटी भनेको के हो? अब्जेक्ट। ल, मदर छैन, यतातिर के छ त? सन वान, एकछिन है, son one, son two, son three. ल हेरौँ न, जस्तै यो भनेको के हो त? One to many. किन भनेदेखि एउटा आमाको के हुनसक्छ त? तिनवटा छोरा हुनसक्छ। बुझ्यो कि बुझेनौ? एउटा आमाको के हुनसक्छ? तिनवटा छोरा हुन सक्छन्। तर के एउटा छोराको तिनवटा आमा हुन सक्छ? सक्दैन नि, इम्पोसिबल हो नि। हो, त्यस्तो रिलेसन हामीले के भन्छौँ त? One to many. तिमी सोच न, तिम्रो आमा छ, तिम्रो आमाको कतिवटा सन्तानहरू छ? दुईवटा होला, तिनवटा होला, चारवटा होला होइन, जतिवटा हुन नि पायो। तर के एउटा छोराको दुईवटा तिनवटा आमा हुन्छ त? हुँदैन नि। हो, के हुन्छ त त्यसमा? वानभन्दा बढी सनहरूको वा डटरहरू के हुन्छ त? एउटै मदर हुन्छ। त्यस्तोलाई हामी के भन्छौँ? One to many. बुझ्यौ कि बुझेनौ? ल, माथि इक्जाम्पल हेर्दा नि हुन्छ। एउटा टिचरले के गरिरह भनेदेखि तिनवटा सब्जेक्ट पढाइरहेछ। यी माथि यो डेटाबेसको लागि भयो, तलको कन्सेप्टको लागि भयो। अरू के छ त? Many to many. Many to many भनेर के हो त हाम्रो? ल पहिला म यसलाई मेट्छु है। ल एकछिन है, केही गाह्रो छैन, सजिलो छ, एकदम सजिलो छ क्या, ओभर सजिलो छ क्या। मलाई सबसे सजिलो लाग्ने सब्जेक्ट भनेकै डाटाबेस हो त। सब्जेक्ट हुन त हाम्रोतिर सब्जेक्ट हुन्छ, तिमीहरूको पालामा के छ त? एउटा कोर्स जस्तै छ क्या। पछि तिमीहरूले एकदम डिपमै पढ्छौ, हुन त यो पनि डिपमै हो, यति बुझेपछि नि काफी नै हो तिम्रो लागि होइन कन्सेप्टहरू। ल अरू के छ त हाम्रो? मेनी टु मेनी हो। यो कस्तो टाइपको रिलेसन हो त? मेनी टु मेनी हो। र यसमा के हुन्छ त? कुनै पनि इन्टिटीको मल्टिपल इन्स्ट्यान्सेसहरू के हुनसक्छ त? अर्को इन्टिटीको मल्टिपल इन्स्ट्यान्सेसहरू कनेक्ट गर्न सक्छ वा रिलेसन बनाउन सक्छ। त्यो भनेको के हो त? जस्तै यहाँनिर एउटा इन्टिटी भयो नि, इन्टिटी वान भयो, इन्टिटी के भयो त? टू भयो। हो, अब यसको के हुनसक्छ त? मल्टिपल इन्स्ट्यान्सेस 1 2 3। मैले इन्स्ट्यान्सलाई केले डिनोट गरेँ त? डटले, यसको नि डटले हो। अब के हुनसक्छ त? एउटा के हुनसक्छ यहाँको मल्टिपल यहाँको मल्टिपलसँग कनेक्ट हुनसक्छ। जस्तै यो एउटा केसँग कनेक्ट हुन पायो त? यहाँ योसँगै हुन पायो, योसँगै हुन पायो। सिमिलरली यो पनि के हुन पायो त? यहाँ नि कनेक्ट हुन पायो, यहाँ नि कनेक्ट हुन पायो। सिमिलरली यतापट्टि पनि के हुनसक्छ त? यहाँ तिनटैसँग कनेक्ट हुन सक्छ। हो, यस्तो टाइपको रिलेसन हामीले के भन्छौँ त? Many to many. हेर न डायग्रामबाट बुझ न, यो के छ त? एउटा इन्स्ट्यान्सेस छ। हो, यो इन्स्ट्यान्स के भइरहेछ त? अर्को इन्टिटीसँग, अर्को अब्जेक्टसँग के भइरहेछ त? अब्जेक्टको मल्टिपल इन्स्ट्यान्ससँग कनेक्ट भइरहेछ। हेर न, यो पनि के भइरहेछ त? यतापट्टिको एउटा इन्टिटी के अरे इन्स्ट्यान्सेस, यतापट्टिको के भइरहेछ त? मल्टिपल इन्स्ट्यान्सेससँग कनेक्ट छ, एउटा दुईटासँग छ। ल अनि यतापट्टिको हेर्दा, यतापट्टि नि हेर्दाखेरि के छ त? एउटा इन्स्ट्यान्सेस केसँग कनेक्ट भएको त? मल्टिपल, कतिवटा त? 1 2 3वटासँग कनेक्ट भइरहेछ। यस्तो टाइपको रिलेसनलाई हामीले के भन्छौँ त? Many to many. जस्तो मैले एउटा के इक्जाम्पल दिएँ त, जस्तै यसमा मैले के थपिदिएँ भन्दाखेरि एकछिन है, यो पहिले मेटौँ होइन, मेटेपछि यहाँनिर ठाउँ हुन्छ, अनि त्यहाँनिर एउटा म के गर्छु त? टेबल बनाउँछु, एउटा डाटाबेस बनाउँछु। जस्तै मैले यहाँनिर के थपेँ त, यहाँनिर मैले यहाँनिर स्टुडेन्ट भनेर थपेँ नि। ल हो, अब स्टुडेन्ट मैले यहाँनिर राखेँ है। धेरै डाटाहरू त नराखौँ, तर एउटा जेनरल भ्यू। जस्तै स्टुडेन्टमा के के हुनसक्छ त, अलि हल्का कमै गरिदिउँ है। ल देखिन्छ होइन। ल स्टुडेन्ट भन्ने के छ त, इन्टिटी के हुन्छ त, नाम हुन्छ, इमेल हुन्छ, अर्को के हुन्छ त, सेक्सन पनि हुनसक्छ है। जस्तै नाम के भयो त्यसको, जस्तै मानौँ KLM भन्ने के छ त, तिनवटा स्टुडेन्ट छ, सबको इमेल मानौँ यसको याहुबाट कुनै छ है, अगाडि जे हुनसक्छ, एट the rate Yahoo भयो, यसको एट the rate जिमेलको भयो, यसको के छ त एट the rate आउटलुकको भयो होइन। जस्तै सेक्सन के छ त्यो ए को हो, बी को, यो पनि ए को हो। मेनी टु मेनीमा के मैले भनेको थिएँ भन्दाखेरि कुनै पनि इन्टिटीको एउटा इन्स्टान्सेस के अरे मल्टिपल इन्स्टान्सेसहरू के हुनसक्छ त, अर्को पनि इन्टिटीको मल्टिपल इन्स्टान्सेससँग कनेक्ट हुनसक्छ। जस्तै यहाँनिर हेर न, ल मैले यसलाई के गरेँ त मेटेँ। जस्तै टिचर हुन त टिचर्स भनेर नि पाइयो है। जस्तै स्टुडेन्ट के हुन्छ त, एकछिन है, आत्तिनु पर्दैन, मैले आरामले नै मेटिरहेको क्या। स्टुडेन्ट्स लर्न्स फ्रम, स्टुडेन्टले के गर्छ त, टिचरसँग सिक्छन् नि, हो कि होइन? हो नि हाम्रो। ल स्टुडेन्ट्सले के गर्छ त, लर्न्स फ्रम टिचर हो। यो के हो त, लर्न्स भन्ने रिलेसन हो। अब हेरौँ मेनी टु मेनी, अब कसरी रिलेसन हुन्छ है, मेनी टु मेनी रिलेसन। जस्तै यो एउटा ए भन्ने टिचरले के गर्छ त, ए भन्ने टिचरले के गर्छ त, यहाँनिर भएको पुरै निलो निलो भयो होइन, म अर्को कलर युज गर्छु। ल मैले ग्रिन युज गरेँ। जस्तै एउटा टिचर, जस्तै तिम्रो एउटा टिचर आयो नि क्लासमा, क्लासमा आएपछि उसले के गर्छ त, तिमीलाई मात्र कानमा गएर पढाउँछ त? पढाउँदैन नि। उसले के गर्छ त, त्यो क्लासमा भएको सब स्टुडेन्टलाई पढाउँछ। हेर न यहाँ के भइरहेछ त, उसले यो स्टुडेन्टलाई नि पढायो, यसलाई नि पढायो, के गर्यो त, यसलाई पनि पढायो। तिमी यहाँ इमेजिन गर न, तिमीलाई एउटा मात्र टिचरले पढाउँछ त? पढाउँदैन नि। तिमी के गर्छौ त, सबै टिचरसँग पढ्छौ नि। जस्तै तिमी एबाट नि पढ्यो, बी भन्ने टिचरसँग नि पढ्यो, सी भन्ने टिचरसँग नि पढ्यो के हो। यहाँनिर के भइरहेछ त, मल्टिपल टिचरले के गरिरहेछ त, मल्टिपल स्टुडेन्टहरूलाई पढाइरहेछ। यस्तो रिलेसनलाई हामीले के भन्छौँ त, मेनी टु मेनी। यति भनेपछि हाम्रो के भयो त, रिलेसन पनि सक्यो। ल गाह्रो भयो भने के गर्ने त, सबसे अगाडि भिडियो एकचोटि दोहोऱ्याएर हेर्ने, त्यति हुँदा पनि भएन भने हामीलाई कमेन्ट गर्ने र कल गर्दा नि हुन्छ। त्यो भनेको हाम्रो नम्बर कति छ त, 9849595895। ल यति भन्दै हामी अगाडि बढ्छौँ है। स्क्रिनसट राख्दा नि हुन्छ वा सेभ गरेर राख्दा नि हुन्छ है। ल कन्ट्याक्ट नम्बर चाहिँ अब हाम्रो के छ त, यहाँनिर फिल्ड छ। फिल्डलाई के भनेर छ त, हेर न, it is an attribute of pretending to an entity. यो यसले के भन्न खोजेको रहेछ भन्दाखेरि फिल्ड भनेको के हो त, एउटा एट्रिब्युट हो। अघि हामीले एट्रिब्युट भनेको के भनेको थियौँ त, प्रोपर्टिज हो। हेर न, फिल्ड भनेको के रहेछ त, एउटा प्रोपर्टिज नै हो। तर कस्तो प्रोपर्टिज हो त, यहाँनिर हेर न, pretending to be an entity भनिरहेछ। यसले के भन्न खोजेको रहेछ त, एउटा प्रोपर्टिज नै हो होइन, तर यसले के गरिरहेछ त, हरेक एउटा इन्टिटीको सबै के गरिरहेछ त, यसले पुरै डाटाहरू के गरिरहेछ त, कलेक्ट गरिरहेछ वा स्टोर गरिरहेछ। जस्तै मैले यो के गरेको थियो, टिचर भन्ने इन्टिटीमा हेरेँ होइन, टिचर भन्ने इन्टिटीमा आएँ। यसको एट्रिब्युट भनेको के हो, एट्रिब्युट भनेर मैले के भनेको थिएँ त, प्रोपर्टिज, नाम हो, फोन हो, इमेल हो। अनि यहाँनिर हेर त, फिल्ड भनेको के रहेछ त, it is an attribute. अब एट्रिब्युट भनेपछि यहाँनिर के के छ एट्रिब्युट, नाम छ, फोन छ, इमेल छ हो। तर फरक के छ त यहाँनिर हेर न, हो फरक के छ भन्दाखेरि फिल्ड भनेको यो जुन हाम्रो पुरै कलम हो नि, सबै कोलम भनेको के हो त, हाम्रो फिल्ड हो। तर एट्रिब्युट भनेको के हो त, यो माथिको छ नि एउटा लाइन हो, यो नेम भन्ने मात्र एट्रिब्युट हो क्या, तर यो डाटा भनेको एट्रिब्युट होइन क्या। बुझ्यो कि बुझेनौ? हो यहाँ छ क्या फरक एट्रिब्युट र कसको त, हाम्रो फिल्डको। फिल्ड भनेको के हो त, टोटल जति छ नि हाम्रो यी कलममा भएको डाटा र यो नेमसहित के हो त, एउटा हाम्रो फिल्ड हो। तर एट्रिब्युट भनेको के हो त, एउटा नेम भनेको माथि छ नि नाम हो, त्यो भनेको के हो त, हाम्रो एट्रिब्युट हो। र यति फरक छ। सिमिलर अर्कोमा हेर्दाखेरि के हो त, फोन मात्र के हो, एट्रिब्युट हो, तर यो सँगै यो सबै डाटा भएको के अरे यो सबै कलममा भएको डाटा र फोनलाई हामीले कम्बाइन हान्यो भने त के हुन जान्छ त, फिल्ड हुन जान्छ। अब हेर अरू के छ त, रेकर्ड। जस्तै यही टेबलमा तिमीले हेऱ्यौ भने के हो त, सब्जेक्ट मात्रलाई हेऱ्यौ भने यो के हो त, एउटा एट्रिब्युट हो। एट्रिब्युट भनेको के हो? प्रोपर्टी हो। प्रोपर्टी कसको त? इन्टिटीको। इन्टिटी भनेको के हो? अब्जेक्ट हो। एट्रिब्युट भनेको के रहेछ त? प्रोपर्टिज हो। कसको त? इन्टिटीको। ल, त्यो अब यति सकेपछि हामी अब कहाँ जान्छौँ त? हामी रेकर्डमा। हेर त, रेकर्ड भनेको के भनेको रहेछ त्यहाँनिर हेर न। It is information about an element and record have many field. ए एकछिन है, पहिले यो तलको लाइनलाई मैले के गरेँ त? कभर गरिनँ है। तलको लाइन पहिले एक लाइन बुझौँ वा एउटा सेन्टेन्स बुझौँ, त्यसपछि के गर्छौँ त? अर्को सेन्टेन्स पनि बुझ्छौँ, खासै गाह्रो केही छैन। हेर त यहाँनिर के छ त? रेकर्ड भनेको it is information about an element. के भनिरहेको छ त? यो इन्फर्मेसन कसको हो त? इलिमेन्टको हो। ल, अनि के छ त? And record have many field. जस्तो मैले यहाँनिर के भनेको थिएँ त? यो टोटल कोलम भनेको के हो त? फिल्ड हो। धेरै गजाङ गुजुङ भयो। ल, मैले यो सर्कलहरू मेटेँ। ल हेर न, मैले के भनेको थिएँ त? यो टोटल एउटा के हो त? फिल्ड हो। यो भनेको मानव फिल्ड 1 भयो, यो फिल्ड 2 भयो, F2 भने फिल्ड 2 हो है, यो भने फिल्ड 3 हो। अब यहाँनिर के भनेको रहेछ त? And record have many field. Many भनेको एउटाभन्दा बढी फिल्ड हुनसक्छ हो। अब हामीले यसरी हेऱ्यौँ भने रो वाइज वा भर्टिकल हेऱ्यौँ भने के हुन्छ त? एउटा फिल्ड मात्र कभर हुन्छ। अब एकभन्दा बढी फिल्डहरू कभर गर्न हामीले के गर्नुपर्छ त? होरिजेन्टल हेर्नुपर्छ। होरिजेन्टल भनेको के हो त? हाम्रो रो हो। अब हेरौँ न, हेरौँ त रेकर्ड भनेको के रहेछ त हाम्रो? एकछिन ल, रेकर्ड भनेको के रहेछ? अब मोबाइलमा हेरेर होला, म जुमै गरिदिन्छु, धेरै जुम भयो हो, हल्का कम गरिदिएँ मैले। यो अस्ति पढाएको टपिक रहेछ। एकछिन है, एकछिन आत्तिनु पर्दैन, आइरहेछ हाम्रो टपिक। अलिक धेरै स्क्रल भएको थियो कि जुम भएर। ल अब हेरौँ त यहाँनिर के छ त? यो फिल्ड 1 हो, फिल्ड 2 हो, फिल्ड 3 हो। र रेकर्ड भनेको के हो त? मल्टिपल फिल्डलाई के गर्छ त्यसले? कन्टेन्ट गर्छ। र हामीले रो वाइज हेरौँ वा भर्टिकल हेऱ्यौँ भने के हुन्छ त? एउटा फिल्ड मात्र कन्टेन्ट हुन्छ हो। त्यस कारणले मल्टिपल फिल्ड कन्टेन्ट गर्न हामीले के गर्नुपर्छ त? होरिजेन्टल वा रोलाई हेर्नुपर्छ। भनेपछि रेकर्ड भनेको के रहेछ त हाम्रो? कुनै पनि इन्स्ट्यान्सको सबै डाटाहरूलाई हामीले के भन्छौँ त? के भन्छौँ त हामीले? रेकर्ड। रेकर्ड भनेको के रहेछ त? कुनै पनि इन्स्ट्यान्सेसको टोटल रेकर्डलाई वा रो वाइज रेकर्डलाई हामीले के भनिरहेछौँ त? ए रोमा भएको डाटालाई के भन्छौँ त हामीले? रेकर्ड। सिमिलरली यति बुझ्नु, कुनै पनि डाटाबेसमा रोमा भएको डाटालाई हामीले के भन्छौँ त? रेकर्ड भन्छौँ, जसमा के हुन्छ त? मल्टिपल फिल्डहरू हुन्छन्। मल्टिपल फिल्ड भनेको के हो त? मल्टिपल कलमहरू हो। ल यति भनेपछि हामीले के भयो त? यो डाटाबेसको टर्म भन्ने हाम्रो सबै सक्यो। नेक्स्ट च्याप्टरमा हामीले के कभर गर्छौँ त? Relation database management system. ल आजलाई यति भन्दै बिदा माग्न चाहन्छु।